बाहिर निकाल्नु भयो, तर यहाँ हेर्नुहोस्, एउटा घरमा कुनै घरमा गएर प्रशासनले चेक गरेछ?
तपाईँ घर कहाँनिर हो?
मेरो घर उपर हो।
मृतकको के पर्नुहुन्छ?
मृतकको मेरो एउटा दाजु हो, एउटा बहिनी हो, एउटा नाति हो, एउटा छोरो हो। ए नाति नातिना हुन् दुईटा, बुहारी हो। को
तपाईँलाई चाहिँ के के भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ?
मलाई भनेको अर्थ केही होइन, कुकुर लगाएर घुमाएर गाउँ घुमाएर यति घुमाएर, अथवा प्रशासनहरूले सबै ठाउँ घरमा गएर तेरो छोरो कहाँ थियो, आज कहाँ गएर थियो, आज भोलि कति ठाउँ थियो, कहाँ थियो भन्दा भन्छ नि त बाबुआमाले, मेरो छोरो त यहाँ छ, आज घाँस काट्न गएको छ कि घाँस काट्न गयो भनेर उता गाउँ डुल्न गएको छ भने हो त्यसलाई पक्रिनुपर्छ र कहाँ गएको थिइस् त, घाँस काट्न गएको थिइस् कि गाउँ डुल्न गएको थिइस् भन्दै गर्दा जाँदा त पत्ता लाग्छ लाग्दैन? हजुर भन्नुहोस् त,
प्रशासनले कुकुर घुमाएर न दाइ, घुमायो
कसरी घुमाउनु यति लास हेर न घुमाए, लासलाई घुमाउनु भयो, लासलाई घुमाउनु अब बाटो लाग्नुभयो।
त्यहाँभन्दा बाहिर घुमाएन। ए भनेपछि तपाईँहरूको अलिकति चित्त भयो त्यसमा हो दाइ,
सुन्नु न, तपाईँको भनाइ चाहिँ गाउँमै अनुसन्धान गरिदिए हुन्थ्यो होइन, वहीँ पत्ता लाग्थ्यो कि भन्ने
चित्त कुकुरको लागि होइन, मैले प्रशासनको लागि पनि र हामीहरूलाई हेर्नुहोस्, नेपाली जनताले बाँचेर गरेर खानु त पर्यो, चोरेर खानु त भएन नि।
खानु पाउनु पर्यो, सही हो।
चोरेर खाए त इज्जत गयो, दस नङ्ग्री गरेर खाए त पायो, पायो पाएन हो। त्यही कारण मैले यो सबै ठाउँ चेक भएन, यही हो मेरो गुनासो, चेक भएन। यो 6 जनाको केही प्रश्न नगरिकन लास उठाएर लग्यो
होइन? तपाईँको भनाइ चाहिँ नि अपराधी गाउँमै पत्ता लाग्थ्यो कि भन्ने हो,
हो। हजुर यो पत्ता पक्कै लाग्थ्यो, किन 5 वर्षको नानी मऱ्यो नि, त्यो 5 वर्षको नानीले पक्कै त्यसलाई चिन्थ्यो। मेरो हजुरबालाई यसरी बोलाएर लगो, लगेर मारो भन्ने त त्यो बालखाले बोल्छ भनेर त मारो नि, हो कि होइन? लु भन्नुहोस्, पक्कै यसले बोल्छ।
त्यो पनि एक हिसाबमा सही हो। बाहिरको मान्छे थियो भने त त्यो केटाकेटीले अब
केटाकेटी किन मार्छ त्यसलाई? त भागेर गएको, मेरो घर हिँडेको त नानी गएको उता, त्यसलाई किन मार्छ त मुलालाई?
हजुर, त्यो पनि एक हिसाबमा सही।
सम्पत्ति पाइगयो, बालखा गइगयो, त्यो 90 वर्षको बुढो मारेन, अरू मारेर सबै त भयो, त्यो बुढाले के थाहा, केही पनि थाहा छैन।
हजुर,
अनि के हो त यो?
अपराधी चिने जानेकै हुनुपर्छ भन्ने तपाईँको भनाइ
यति बाइचान्स छ, बच्चो मऱ्यो नि त, बच्चो के को लागि मर्छ? त्यसलाई के छ ज्ञान? केही छैन।
तपाईँलाई केही शङ्का लागेको त्यस्तो व्यक्ति
शङ्का लागेको मसँग व्यक्ति छैन। आजसम्म रिसिभी यताउति कहीँ यो हाम्रो एरिया वरिपरि चाहिँ तेजकुमारको थिएन, छैन छैन होइन।
नभए पनि यसले गर होला भन्न सक्ने कुनै हुन्छ नि त, उसँग सोधपुछ गर्न सकिन्छ।
अब हेर्नुहोस्, तपाईँलाई म यसले तपाईँले गर्नुभयो होला भन्न म सक्छु सक्दिनँ, तपाईँले म मेरो गल्ती छैन, तपाईँ मसँग गल्ती छैन, तैँले गरिस् भन्छ।
मेरो गल्ती छैन भने तपाईँले भन्न सक्नुभयो, मलाई अनुसन्धान गर्न सक्नुभयो तपाईँले है।
हजुर
एउटा कुरो तपाईँले मलाई पनि, प्रहरीले मलाई हामीलाई पनि अनुसन्धान गर्न चाहिँ सक्छ, फेरि तपाईँलाई पनि सक्छ।
सक्छ, तर हामीहरूलाई अहिले शङ्का लागेको मान्छे छैन, व्यक्ति छैन।
जस्तो हामीले तपाईँलाई अनुसन्धान गर्न पाउने कि नपाउने, अनि उहाँलाई अनुसन्धान गर्न पाउने कि नपाउने, सबैलाई पाइन्छ।
पाउने अनुसन्धान मजाले पाइन्छ, पाइन्छ पाइन्छ। देखेको कुरो बताउनु पर्यो, नदेखेको कुरो घर रित्तिएको छ।
घटना भएको छ, एउटा घरै रित्तिएको छ, घरै रित्तिएको छ भनेपछि तपाईँले यसले पो होला भन्न सक्नुहुन्न र?
यति बाइचान्स हेर्नुहोस्, घर रित्तिएको छ भनेर के मैले यहाँ दाइलाई यिनले पो गरेछन् क्यार भनेर मैले मिल्छ? मिल्छ?
होइन? यो सुन्नु न,
अनि दाइ यही हुनुहुन्छ, दाइले तपाईँले पो गर्नुभयो कि भन्दा दाइ रिसाउनुहुन्छ त?
कसरी रिसाउनु त रिसाउँदैनन्, तर अब
अनुसन्धान त हुन्छ नि त। तपाईँ रिसाउनुहुन्छ दाइ? सुन्नु न,
तर गरेको मान्छेले चाहिँ यसले चिनेछ भनेर चाहिँ फेरि उसको पनि ज्यान जान सक्ला नि त। फेरि यसले चिनेछ भनेर चाहिँ उसको पनि ज्यान जान।
यसले चिनेछ भन्ने मलाई शङ्काले यसले भन्नु
यो भनाइ अनुसार प्रहरीको फितलो अनुसन्धान भयो, यहाँ चाहिँ एकदमै रिस्क भयो यो ठाउँमा बस्नको लागि।
हो। हजुर रिस भएन त, शत्रु उब्जेन, शत्रु कतिवटा उब्ज्यो, 6 जना मारेर गइसक्यो। अब भरे बेलुका कहाँ हो तरास? आज भोलि त 15 दिन त 15 दिन त कुद्छ, यताउता कुद्ला हौ, डरले नि कुद्नु पर्यो, सरकारले दिर्छ नुन खानालाई भात खानालाई भनेर यसो अलिअलि घुम्ला।
तपाईँहरू आफैलाई पनि सुरक्षित महसुसै छैन।
हाम्रो चौकीमा हेर्नुहोस्, हाम्रो चौकीमा प्रशासन आयो, तर यो एरिया कहिल्यै घुमेको छैन। ल यो एरिया कसै घुमेको छैन।
कहिले देख्नु भएन।
माथिबाट कता हेलो हजुर, ल ल म फलानु हो, ल ल ल म त्यसो ठिक पारिहाल्छु। अनि लिएर हामीले लगिदिएपछि त ठिक पार्नु परिहाल्यो नि। अनि अलिअलि दुई चार पैसा दियो भने खानु पनि भयो।
तपाईँले चाहिँ यो घटना कति बजे थाहा पाउनुभयो?
मैले 9 बन्नलाई 4 मिनटमा मैले चाल पाएँ।
सबैभन्दा अगाडि कसले थाहा पाएछ यो घटनाको विषयमा?
सबैभन्दा अगाडि यो पर एउटा भाइ छ, बिचरालाई उसलाई क्यारे उसको सानीमाले क्यारे दिदीलाई एउटा मत्रो पठाइदिएको रहेछ।
हजुर,
त्यो मत्रो पिराइदिएर आउँछु भन्दाखेरि घरमा दैलो लागेको छ। ती सानी ठुलेमा परतिर लडिराखेको देखेपछि गाउँमा बोलाएछ। गाउँमा बोलाएपछि उसले अब जहिले लडिरहन्थिन् ती हाम्री बडेमा चाहिँ केले छोप्तो लड्थिन्, लडेपछि अब बिचरा
हजुर
भाइ के हो तपाईँ?
लडिछिन् भनेर ल्याए। हामीले फोन हान्यौँ सबै ठाउँ, तर तेजकुमारको फोन उठेन।
हजुर
नउठिसकेपछि हामी त्यो उसको खेताला जाने दिन्थ्यौँ।
हजुर
अनि हामीहरू कहाँ गयो त यी भनेर यताउता खोज्दाखेरि एउटा भाइले लु बढाउ त यहाँ लडाएको छ भनेपछि हामी अब सबै छैनन्, जीवित छैनन् भनेर
नखिच्नु ल।
हजुर हजुर।
जाँदाखेरि सबै बच्चासम्म मरेको छ।
तपाईँ गीत अफ गर्नु,
अनि त्यस्तो हो।
ए त्यो एकचोटि, ए उहाँहरू जुन
एकछिन साइलेन्टमा राखिदिनु।
ट्र्याक्टरमा
डटकपी लिएर हिँड्दै हुन्थ्यो उहाँहरू हो?
आइसक्नु भएको, उहाँहरू आइसक्नु भएको।
कता कता गयो त्यो मलाई थाहा छैन।
ए उहाँहरूले के भन्नुभयो त तपाईँलाई? आश्वासन त के दिनुभयो होला?
त्यसको बारेमा चाहिँ खास चाहिँ हामीले बुझिएन के भन्नुभयो भन्ने कुरो त्यहाँ म थिइनँ।
लाखापाखा छ, अब लागिसक्यो नि, लगभग मान्छे धेरै थिए, अब चाहिँ अब लागिसक्न सक्न आँटे।
अब उहाँहरूले चाहिँ अब मेयरले र हाम्रो चाहिँ जो अनुसन्धान उसको प्रमुखले चाहिँ
डिएसपी
यो टाढा जाँदैन, छिटै यो को हो सत्य तथ्य बाहिर आउँछ भन्ने कुरो चाहिँ हामीले आश्वासन दिनुभएको छ यहाँको स्थानीयवासीहरूलाई।
अब तपाईँहरू उधै जानुहुन्छ होला पोस्टमार्टम?
पोस्टमार्टमको लागि गइसकेको छ। अब पोस्टमार्टममा गएर हामीले उहाँ गएर अब सबै बस्ने कुरो नै हुँदैन त्यहाँ।
तपाईँहरू उँधो जानुहुन्छ कि जानुहुन्न?
हामीलाई त्यहाँ लास्ट दिन उसले त्यो रिसिभ गरिसकेपछि हामीलाई बाहिर जानुहोस्, तपाईँ भोलि आउनुहोस् भनिदिन्छ।
हजुर।
अब टाइम पनि छैन, टाइम अफ भइसक्यो। त्यसो हुँदाखेरि पोस्टमार्टम पछाडि हामी अब सद्गतिको लागि कुन ठाउँमा जाने, बुढी खोला जाने या चाहिँ यता तमोर जाने भन्ने त्यो हिसाबले हामी यताबाट जाने योजनामा चाहिँ छौँ।
यदि घटना चाहिँ सत्य तथ्य बाहिर आउन सकेन यदि भने मानिलिउँ, तपाईँहरूको त्यस पछाडिको के रहन्छ, त्यस पछाडिको एक्सन
हजुर,
पहलहरू के रहन्छ?
पहलहरू?
होइन त्यो त सत्य तथ्य त बाहिर त आउनै पर्छ होइन। यहाँ चाहिँ दोषी उम्किनु हुँदैन।
किनभने धेरै घटनाहरू यस्ता भइरहेछन्, हल्लिरहेछ, त्यसै त्यसै पेन्डिङमा छ।
हजुर, यस्ता छन् है। र यसमा चाहिँ अब होइन हामीले अब स्थानीय यहाँको स्थानीयवासीहरूको उसबाट चाहिँ उहाँहरूलाई चाहिँ दबाब दिनु पर्यो।
हजुर।
हामी दबाब दिन्छौँ त्यसको लागि, सक्दो कतिसम्म सक्दो हामी दबाब दिन्छौँ। हाम्रो चाहिँ यस यताशीघ्र चाँडो चाहिँ सत्य तथ्य बाहिर आओस् भनेर दबाब दिने नै हो। त्यहाँभन्दा अर्को विकल्प हामीसँग के नै रहन्छ र।
अहिले एक दुई घर लास्टमा चाहिँ हामीले अनुसन्धानको घेराभित्र दायराभित्र ल्याएका छौँ भन्ने हुन्थ्यो, त्यस्तो केही जानकारी पाउनुभयो तपाईँले?
मैले त्यसको बारेमा मलाई कुनै जानकारी भएन, त्यसको बारेमा बुझिनँ मैले।
ए हस् हस्, धन्यवाद।
हस् हजुर।
बिहा कति गर्दा पनि सकेन।
यो सानो पोकाको चाहिँ नानीहरू हो।
नानीहरू हत्तेरिका, कुन चाहिँ अपराधी यस्तै गर्यो नि?
के बुढी बुहारी हुन् कि सासु पनि? कि सासु बुहारी चाहिँ खोइ त? सासु आमा बाउलाई नाति नातिनीहरूलाई
बुढी आमा खै?
खै बुढी आमा चाहिँ?
यो तिनवटा मात्रै भएको छ।
छोरो
टाढा मात्रै भएन, पाँचवटा अनि छवटा होइन।
हाम्रो ज्यान मरेको उपलक्ष्यमा हाम्रो न्यानी साहब हरायो।
तल रहेछ नि जोडा त। सासु बुहारी होला यो, सासु बुहारी होला ल।
गरेकै।
त्यहाँ पनि बस्नु पर्यो नि त। जस्तै भने आमा बाबुको अनुहार नै देख्न पाएनन् नि। हे भगवान्, ए पानी छ्याप्छ न अलिअलि। ऊ त तलकी चाहिँ बुहारी हो, त्यो तल्ली बुहारी, यी ओराको चाहिँ छोरी। यो हरियो छोटा लाउने चाहिँ कान्छी बुहारी अरे नि। ऊ चाहिँ परकी कान्छी बुहारी त। कतिवटी हो छोरी?
जोडी
अनि ऊ त परकी,
यहाँ जेठी आएकै छैन, जेठी आएकै बुइनी कान्छी बुइनी
ऊ त परकी को हुन्छ त? यो पहेँलो लाउने कान्छी बुहारी।
ऊ झुङ्गाइकी छोरी जेठी, यहाँ ती मर्ने तेजे मामाकी दाजुकी छोरी जेठी।
आम्मामा, यी आँखा जोडी चाहिँ तेजाको छोरी।
आएकी छैन, जेठीको नानी सानो छ, परै कसले समाएर।
ए
कान्छी चाहिँ यो बसेकी मात्रै कान्छी यहाँ तल पछाडि उफ्रिरहेको छ यो।
कुन बसेको यो पहेँलो? अनि अर्की मासुली
माथिको चाहिँ समाउनु को छ
जोडी छ नि त त्यहाँ।
बालक नानी त्यो नानीको जोड्दा अलिक कहाँ पुग्थ्यो होला तेरो नानीको मात्रै रमेशले बरु एउटा मन त त्यो थाहा हुन्छ नि। म राखेर राखेँ नि बिचरा राखेँ नि त, अनि अब तँ पनि थाहा पाउँछ कि नानी कुर्तालाई चिनिनँ मैले, नातिनी भान्जी ए नातिनी र यहाँ किन हौ, यहाँ कहाँनिर त्यहाँ समातिरहेको छन्।
किन रोक्यो? कसले रोक्यो यो?
चिन्ता नगर्नुहोस्। हामी जनता कलेक्सन गरेर पुर्याउने कटिबद्धता व्यक्त गर्छौँ।
जान दिनुपर्छ।
जे भयो भयो, यो विवाहलाई जसरी भए पनि पुरा गरेर कानुन
किन पाउँदैन?
पुलिस प्रशासनसँग हामी आशावादी छौँ, तर उहाँहरूको